एक ठाउँ 1 करोड, एक ठाउँ 65 लाख, एक ठाउँ 60 लाखमा उहाँलाई धरौटीमा रिहा गरेको छ र प्रमुख प्रतिपक्षहरूले उहाँलाई चाहिँ सरकारले प्रतिशोध साध्यो, यति धेरै चाहिँ धरौटी हुनु हुँदैन थियो, सरकारले कहीँ न कहीँ चाहिँ अदालतलाई चाहिँ प्रभावकारिता बनाउन थाल्यो।
जसले त्यस्तो अब सहकारीमा ठग्ने काम गर्यो उनीहरूको सम्पत्ति कति छ, उनीहरूको लगानी कहाँ कहाँ छ, सरकारले खोजी नीति गरेर त्यो जफत गरेर जनताको बचत फिर्ता दिनुपर्छ। मुनाफा त 20% भन्दा बढी खान नपाउने, अझ त्यति नै चाहिँदैन मुनाफा भन्ने, तर जनतालाई शोषण गराउन सरकारले यस्तो अध्यादेश ल्याइदियो र सामान्य अवस्थामा सरकारले अध्यादेश ल्याउन पाइँदैन। त्यस्ता पार्टीहरूलाई त जनताले पनि चिन्नु पर्यो नि। अब सबै पछि पछि लागेपछि त उनीहरूकै चोरीफुरी बढ्छ र निर्वाचन आचार संहिता अब आचरणै नभएकाहरू भ्रष्टाचारीहरूले पालना गर्दै गर्दैन र उल्टो नीतिगत भ्रष्टाचार गर्छ। जस्तो भूमि सम्बन्धी ऐन संशोधन गरेर कम्पनीको नाउँमा हटबन्दीभन्दा बढी भएको जग्गा बेच्न पाउने, स्थानान्तरण गर्न पाउने भन्ने ल्याइयो। अहिले यो अध्यादेश ल्याएर 20% भन्दा बढी मुनाफा लिन नपाउनेमा त्यो दफाइ खारेज गर्यो 32 सालको ऐनमा रहेको। अनि सिमेन्ट 400को 800 बोरामा पर्यो, उठायो, मूल्य बढायो। अब सरकार हेरे हेरे।
मान्यज्यू, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
भर्खरै तपाईँ बैठकबाट बाहिर निस्किनु भएको छ, के के छलफल भयो थोरै सुरुमा
त्यो हल मात्र महिला बालबालिका समितिको कार्यकक्ष हो र यो खास संसदमा एउटा महाशाखा रहेछ, संसदीय अध्ययन तथा अनुसन्धान महाशाखा। त्यो महाशाखाले एउटा परामर्शदाता संस्थालाई जिम्मा दिएको रहेछ। त्यो परामर्शदाता संस्था चाहिँ Nepal Institute for Policy Research भन्ने रहेछ। त्यो संस्थाबाट सन्तोष शर्मा र सदीक्षा आचार्य दुईजना आउनुभएको। उहाँहरूको यो रिसर्च अनुसन्धान के विषयमा भन्दाखेरि अहिले प्रतिनिधि सभामा र राष्ट्रिय सभामै प्रत्यक्षबाट पनि सांसदहरू पुग्ने र समानुपातिक र मनोनितबाट पनि पुग्ने र समानुपातिकबाट पुगेकाहरूको त्यहाँ कार्य प्रभावकारिता कस्तो छ भन्ने कुरा हो। अब यसमा हामीले आफ्नो विचार राख्दा प्रत्यक्ष र समानुपातिक दुवै पार्टीकै दृष्टिकोण बोकेर आउनुपर्ने हो। अब एउटा राजनैतिक पार्टी भनेको दर्शन र वर्ग आधारमा स्थापना हुन्छ र दर्शन भनेको अब सामन्तवादी बन्दोबस्तलाई स्वीकार गर्ने एउटा दर्शन, अर्को केही व्यक्तिले राज्य सत्ता कब्जा गर्ने पुँजीवादी दृष्टिकोण, अर्को चाहिँ सामाजिकीकरणको दृष्टिकोण, सबै जनतालाई एकसाथ उठाउने दृष्टिकोण, यस्ता दृष्टिकोणहरू पार्टीले बोकेको हुन्छ र ती पार्टीहरूले आफ्ना कार्यकर्ताहरू अथवा उम्मेदवारहरू प्रत्यक्ष वा समानुपातिक दुवैतिर ल्याउँदाखेरि आफ्नो दृष्टिकोण चाहिँ स्पष्ट भन्नुपर्छ र खास गरी राजनीति गर्नेहरूले निस्वार्थपूर्वक देश र जनताको सेवा गर्ने नै हो र त्यो राजनीतिले मात्र सबैको भलो गर्छ, न सामन्तवादी दृष्टिकोणको राजनीतिले भलो गर्छ, न केही व्यक्तिको हातमा राज्य स्रोत कब्जा हुने पुँजीवादी दृष्टिकोणले हुन्छ, सामाजिकीकरणको दृष्टिकोणले हुन्छ। यो विषय राजनीतिक पार्टीहरूले आफ्ना उम्मेदवारहरू प्रत्यक्ष र समानुपातिक दुवैलाई सम्झाएर मात्र उम्मेदवार बनाउनु पर्ने। अब चुनाव प्रत्यक्षमा पनि भोज भतेर सामान बाँडेर भोज खुवा झुठा आश्वासन दिएर चुनाव जित्ने, करोडौँ करोड खर्च गरेर, समानुपातिकमा पनि पार्टी नेतालाई चन्दा दिँदै करोडौँ करोड जित्ने।
समानुपातिक पनि
अनि अब कोही भारतमा मात्र हामीले राज्य र केन्द्रको सांसदहरू 52% फौजदारी अभियोग लागेका भनेको नेपालमा पनि त्यो बढ्दैछ अहिले।
नेपालमा के प्रवृत्ति छ भने मान्यज्यू, प्रत्यक्षमा चुनाव हार्ने, 2-3 वर्ष चुनाव हार्ने अनि मन्त्री हुनु पर्यो र कुनै पदमा जानु पर्यो भने आफ्नो पार्टीलाई चाहिँ यति पैसा दिने, अनि त्यस पछाडि चाहिँ समानुपातिक सांसद हुने अनि मन्त्री बन्ने, यो प्रचलन छ क्या मान्यज्यू।
हजुर
यो चाहिँ अन्त्यको लागि चाहिँ के पहल गर्न सकिन्छ जस्तो लाग्छ?
हजुर, त्यही त। अब कोही ठेकदार, कोही म्यान पावर, कोही उद्योगी, ठुल्ठुला उद्योगी व्यापारी, कोही अब बिमा, कोही के सेक्युरिटी खरिद, सुरक्षा गार्डहरू प्रदान गर्ने त्यस्ता मान्छेहरू पनि सांसद भए र अब उनीहरूको सबै आम संसारमा आइरहेको पनि छन्। र जसले त्यस्ता मान्छेलाई ल्याए ती पार्टीहरूले पहिले नै भन्नुपर्ने, उम्मेदवारी दिँदा नै त्यहाँ ल्याउनु अगाडि नै राजनीतिक पार्टी भनेको देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने ठाउँ हो। त्यहाँ तपाईँहरूको यो ठेकेदारी, यो म्यान पावर, यो सहकारी ठग्ने यो सबै हुँदैन है भन्नुपर्नेमा पैसा यति दिनु ल जोसुकै आओस् भनेर यो गरेकै गलत भयो भनेर हामीले अघि बैठकमा राख्यौँ। र साथसाथै राजनीतिक पार्टी अनुसार आर्थिक र विदेश मामिला फरक हुन्छ। अब यहाँ त राजनीतिक पार्टी फरक फरक, जुनसुकै पार्टी सरकारमा गए पनि आर्थिक विषय र वैदेशिक मामिला एउटै भन्नाले निजीकरण गर्ने, भएको उद्योग धन्दा बेचिदिने, युवालाई विदेश पठाउने, जुनसुकै सरकार होस्। अब वैदेशिक मामिलामा पनि नदी नाला सबै भारतलाई दिने, विदेशी पुँजी ल्याउने, हाम्रो पुँजी चाहिँ विदेश पठाउने, केही फरक भएन। राजनीतिक पार्टी फरक भएपछि यो आर्थिक विषय र विदेश मामिलाको विषय फरक हुनुपर्ने र सिद्धान्त नमिले पनि भागभन्डा खानुको लागि मिलिहाल्ने, चुनावमा पनि मिलेर जित्ने, सरकार पनि मिलेर खाने, यो राजनीतिक पार्टीको आचार संहिता होइन।
पछि लुझाचुटी गर्ने, तर सरकारमा सत्तामा जान पाएपछि, पद पाएपछि भने मिलिहाल्ने।
यो चाहिँ राजनीतिक आचार संहिता होइन। यो राजनीतिक दर्शन र वर्ग आधारसँग नमिल्ने राजनीतिक पार्टीहरू भयो। यसलाई अब जनताले न्याय दिनु पर्यो भनेर जनतालाई पनि जिम्मेवारी छ।
अब मान्यज्यू,
त्यस्ता पार्टीहरूलाई त जनताले पनि चिन्नु पर्यो नि। अब सबै पछि पछि लागेपछि त उनीहरूकै चोरीफुरी बढ्छ। र निर्वाचन आचार संहिता अब आचरण नै नभएकाहरू भ्रष्टाचारीहरूले पालना गर्दै गर्दैन र उल्टो नीतिगत भ्रष्टाचार गर्छ। जस्तो भूमि सम्बन्धी ऐन संशोधन गरेर कम्पनीको नाउँमा हटबन्दीभन्दा बढी भएको जग्गा बेच्न पाउने, स्थानान्तरण गर्न पाउने भन्ने ल्याइयो। अहिले यो अध्यादेश ल्याएर 20% भन्दा बढी मुनाफा लिन नपाउनेमा त्यो दफै खारेज गर्यो 32 सालको ऐनमा रहेको। अनि सिमेन्ट 400 को 800 बोरामा पर्यो, उठायो, मूल्य बढायो। अब सरकार हेरे हेरे मुनाफा त 20% भन्दा बढी खान नपाउने, अझ त्यति नै चाहिँदैन मुनाफा भनेको, तर जनतालाई शोषण गराउन सरकारले यस्तो अध्यादेश ल्याइदियो। र सामान्य अवस्थामा सरकारले अध्यादेश ल्याउन पाइँदैन। जनताप्रति संसदप्रति जवाफदेही सरकारले यस्तो सामान्य अवस्थामा अध्यादेश ल्याउने होइन, संसद बोलाएर संसदमा छलफल गराउनु पर्नेमा त्यसो नगरी दर्जनौँ अध्यादेश जुन ल्याइयो यो चाहिँ संसदलाई औचित्यहीन बनाउने। र अर्को मठसीमाको हल्ला छ, त्यो राखेकै हटाउनु पर्ने, बढाउने भए 51% राखौँ न, एउटा पार्टीले 51% लिएर आउने 8 गर्नु पर्यो। अब हामी चाहिँ 10-15% ल्याउँछौँ, अब 3, 5, 8 राख्ने भनेर त्यसरी यो जुन अहिले सरकारले यो गतिविधि गरेको त्यो प्रजातन्त्र पनि विपरीत छ। मठसीमा राखेपछि कसैको एकजना समानुपातिकमा होला, कसैको दुईजना होला, 5जना 8जना 5% ल्याउनु, 3% ल्याउनु अनि मात्र समानुपातिक प्रवेश गराउने भनेको जनमतलाई व्यवस्था गर्नु यो प्रजातन्त्र होइन। प्रजातान्त्रिक पार्टीले मठसीमा राख्दैन।
अब 18 गतेबाट संसद खुल्दैछ मान्यज्यू, तपाईँ भनेको सबैभन्दा धेरै प्रश्न गर्ने र सरकारलाई धेरै खबरदारी गर्ने मान्यमा पहिलो नम्बरमा पर्नुहुन्छ। अब तपाईँको चाहिँ के छ यो अब संसदमा चाहिँ यो जुन अध्यादेशको विषय तपाईँले जुन यो भूमि सम्बन्धी जुन संशोधन गरेको छ, यी र दर्जनौँ अध्यादेशहरू आएका छन्, सरकारले ल्याएको छ, यो विषयमा तपाईँको प्रभावकारिता कस्तो हुन्छ संसदमा? अब
अब यो आउने बित्तिकै हामीले सडकमा यसरी कार्यक्रमहरूमा आम सञ्चारमा उठाउँदै आएको यो अध्यादेश ल्याउनुहुन्न भनेर संसदमा पनि यही कुरा दोहोऱ्याउँछौँ। र नेपाली जनतालाई विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य उपचार निःशुल्क हुनुपर्छ, रोजगारी देशभित्र दिनुपर्छ, करोडौँ युवालाई विदेश पठाउने, 12 कक्षा पास भएपछि अभिभावकको घर जग्गा बेच्न लगाएर विद्यार्थीलाई विदेश पढ्न पठाउने यो काम सरकारले रोक्नुपर्छ र नेपालको नदीनालाबाट नेपालीले जलविद्युत उत्पादन गर्नुपर्छ। जीएमआर कम्पनीले 17 वर्षसम्म माथिल्लो कर्णाली कब्जा गर्यो र उसले नेपालको नदीनालालाई भारतको इरेडा र सतलजलाई फेरि बिक्री गर्यो र त्यसैलाई हो भनेर सरकारले समर्थन गरिदियो। त्यो कर्णाली नेपालले फिर्ता लिनुपर्छ। नेपालीको लगानीमा बिजुली उत्पादन गर्ने, नेपालीलाई ग्यास चाहिँदैन, हामीले महिनाको 50 रुपियाँमा सारा जनतालाई घर तातो बनाउनेदेखि लुगा धुनेदेखि पानी तानेदेखि कृषिदेखि सबैलाई दिन सक्छौँ यदि बिजुली हामीसँग छ। त्यो काम सरकारले गर्नुपर्छ, गर्न सक्नुपर्छ सरकार हो भने यो विषय हामी फेरि पनि उठाउँछौँ।
मान्यज्यू, अन्त्यमा चाहिँ जोड्न चाहे जुन सहकारीको विषयमा जुन जसरी अनुसन्धान भइरहेछ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हिरासतमा हुनुहुन्छ र तीन जिल्लाको त्यसले चाहिँ फैसला गरेर धरौटीमा उहाँलाई छोडिसकेको छ र एक ठाउँ 1 करोड, एक ठाउँ 65 लाख, एक ठाउँ 60 लाखमा उहाँलाई धरौटीमा रिहा गरेको छ र प्रमुख प्रतिपक्षहरूले उहाँलाई चाहिँ सरकारले प्रतिशोध साध्यो, यति धेरै चाहिँ धरौटी हुनु हुँदैन थियो, सरकारले कहीँ न कहीँ चाहिँ अदालतलाई चाहिँ प्रभावकारिता बनाउन थाल्यो भनेर चाहिँ अलिकति आम आलोचना पनि भइरहेछ। यो विषयमा के हो मान्यज्यू तपाईँको खास विचार चाहिँ?
अब सहकारीको सिद्धान्तलाई समेट्नुपर्छ। सहकारीको सिद्धान्त भनेको स्थानीय जनता मात्र सदस्य हुन्छ, समुदायमा आधारित हुन्छ एउटा सहकारीमा, र त्यो सहकारीले जोड दिने भनेको कृषि, घरेलु र कुटीर व्यवसायलाई जोड दिने हो। त्यसरी सिद्धान्त अनुसार चलाउने यसलाई। र अब यो सिद्धान्त अनुसार नचलाइँदा जनताको बचत खरबौँ रुपियाँ ठगी भएको, सयौँ सहकारीमा यो स्थिति आएको। अब 30,000 जति सहकारी छ, यसमा सयौँमा यो समस्या आएको छ। र यसरी समस्या आएको जुन जुन सहकारी हो त्यहाँ को को जिम्मेवार हुन्, उनीहरूको सम्पत्तिबाट, उनीहरूको लगानीबाट जनताको बचत फिर्ता गराउने यो अध्यादेशमा आउनुपर्ने, त्यो आएन। त्यसकारण जो जो जिम्मेवार छ जनताको बचत खानेहरूसँग फिर्ता चाहिँ लिनुपर्छ। त्यसमा म कसैको नाम लिँदिनँ, जो जो जिम्मेवार छ सबैलाई जवाफदेही बनाउनुपर्छ।
सरकारले त्यो पैसा जुन जति जनताको पैसा फसेको छ सहकारीमा, त्यो पैसा चाहिँ फिर्ता ल्याउन चाहिँ के पहल गर्नु पर्ला?
त्यही त, जो जसले त्यस्तो अब सहकारीमा ठग्ने काम गर्यो उनीहरूको सम्पत्ति कति छ, उनीहरूको लगानी कहाँ कहाँ छ, सरकारले खोजी नीति गरेर त्यो जफत गरेर जनताको बचत फिर्ता दिनुपर्छ। हस्, धन्यवाद।
हस् मान्यज्यू, धन्यवाद।
आजको बैठकमा सम्माननीय सभामुखज्यूले सम्पूर्ण दलका प्रमुख सचेतकहरूलाई बोलाउनु भएको थियो। अब सबै प्रमुख सचेतकहरू त आउन सक्नु भएन, तर जति हामी उपस्थित थियौँ त्यसमा यो 18 गतेदेखि सुरु हुने संसद अधिवेशनमा प्रस्तुत संसद अधिवेशनलाई सञ्चालन गर्ने कार्यतालिका क्यालेन्डरको विषयमा गहन रूपमा छलफल भयो र 18 गते जुन सुरुवात हुन्छ, सुरुवातको दिनमा कसले कसरी धारणाहरू राख्ने, समयहरू कसरी विभाजन गर्ने भन्ने विषयमा गहन छलफल भयो र त्यो दिन के के कामहरू गर्ने र त्यसपछि गएर 30 गतेसम्म यो महिनासम्मको लागि क्यालेन्डर जुन तयार गरेर सचिवालयले ल्याएको थियो त्यो विषयमा गम्भीर रूपमा छलफल भएको छ। मूलभूत रूपमा आजको बैठकमा क्यालेन्डरकै विषयमा 18 गतेदेखि सुरु हुने संसद अधिवेशनको क्यालेन्डरका विषयमा छलफल भएको छ र खास गरी 18 गते पहिलो दिन हामी कसरी प्रस्तुत हुन्छौँ, शीर्ष नेताहरूले बोल्ने कार्यक्रम छ 18 गतेको दिन र कसरी समयहरू व्यवस्थापन गर्ने, कसलाई कति कसरी समयहरू दिने भन्ने विषयमै आजको छलफल केन्द्रित रहेको हो। र अरू दिनहरूमा पनि कुन कुन विधेयकहरू, कुन कुन चाहिँ परिपत्रहरू कसरी प्रस्तुत गर्ने र चाहिँ के छ भने विभिन्न संवैधानिक अङ्गहरूबाट आएका प्रतिवेदनहरूलाई प्रस्तुत गर्ने विषयहरूमा छलफल भएको छ र मूलभूत रूपमा एउटा क्यालेन्डर सचिवालयले जुन खेसरा तयार पारेको छ त्यो खेसराको विषयमा छलफल भएको।
प्रतिपक्षको तर्फबाट अध्यादेशको विषयमा केही कुरा उठेको छैन।
होइन, प्रतिपक्षको विषयमा उहाँहरूले जे उठाउँदै आउनुभएको छ सार्वजनिक रूपमा तिनै कुराहरू प्रतिपक्षको हिसाबले राख्नुभयो। त्यो कुरा त संसदमै विशेष छलफल हुने कुरा रह्यो र प्रतिपक्षले आफ्नो कुरा, प्रतिपक्षी दलको प्रमुख सचेतकले आफ्नो कुरा राख्नुभयो। तर कुरा के छ भने त्यो विषयको छलफल पनि थिएन आज र त्यो विषय भनेको संसदमै छलफल हुने विषय भएको हुनाले ती त्यो कुराहरू संसदमै छलफल हुन्छन् विस्तृत रूपमा।